दर्शकवृन्द नमस्कार। आज म एउटा भिडियोको साथ उपस्थित भएको छु। मसँग एकजना पीडित जोडिनु भएको छ। उहाँ चाहिँ 6 वर्ष लामो समय चाहिँ साउदी अरब बस्नुभएको रहेछ। साउदीमा 6 वर्ष बसेर कमाएको कमाइ चाहिँ एकजना युवतीले प्रेमिका बनेर प्रेमिकाको नाटक गरेर सबै खाइदियो। न्याय पाउनु पर्यो। प्रहरीकोमा जाँदा पनि प्रहरीले कहाँ बस्छ त्यो भन्नुहोस्, म समात्नु जान्छु, हामी समात्न जान्छौँ भन्ने कुरा प्रहरी प्रशासनले गरिसकेपछि उहाँ चाहिँ म समक्ष आउनुभएको छ। अब बाँकी कुरा उहाँसँगै कुराकानी गर्नेछु। उहाँको समस्याहरू तपाईँहरू सामु प्रस्तुत गर्नेछु। यहाँलाई स्वागत छ। अनि तपाईँको परिचयबाट सुरु गरौँ।
हजुर नमस्ते, मेरो नाम लखन चौधरी हो।
तपाईँको नाम लखन चौधरी।
हजुर।
तपाईँले मलाई भनिसक्नुभयो 6 वर्षको मेहनतको कमाइ चाहिँ नक्कली प्रेमिका बनेर खाइदियो, झम पारिदियो भन्नुभयो होइन?
हजुर हो।
प्रसङ्ग कसरी सुरु भयो? प्रेमिका कहाँको हो? कसरी प्रेमिका बन्न पुग्यो? सुरुबाटै अलिकति बताइदिनु हुन्थ्यो कि?
प्रसङ्ग कहाँबाट सुरु भयो भन्दा नि अब म चाहिँ रोजगारीको सिलसिलामा भनौँ न नेपाल छोडेर म साउदी अरब गएको थिएँ।
साउदी जानुभएको थियो?
हजुर।
कति वर्ष अगाडि जानुभयो साउदी?
अहिले लगभग 7 वर्ष, यहाँभन्दा 7 वर्ष अगाडि, लगभग 7 वर्ष भइसक्यो भनौँ न।
7 वर्ष अगाडि साउदी जानुभएको थियो।
हजुर।
अनि कसरी चाहिँ तपाईँको प्रेमिका बन्न पुगिन्?
अब कसरी पुग्यो भन्दाखेरि अब म 6 महिनाको अब नेपाल छोडेर रोजगारीको सिलसिलामा म साउदी गएको थिएँ। साउदी गएको 6 महिनापछि चाहिँ मलाई एउटा युवतीले भनौँ न, भर्खरको युवतीले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाइन्।
तपाईँ साउदी गएको 6 महिना भइसकेपछि अपरिचित एकजना युवतीको चाहिँ फेसबुकमा फ्रेन्ड रिक्वेस्ट आयो।
नारी हजुर। हजुर। त्यसपछि मैले 2-4 दिनमा उसको पुरै प्रोफाइल चेक गरेर 2-4 दिनपछि मैले उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ मैले। त्यसपछि हजुर।
2-4 दिनपछि सोचेर बुझेर गर्नुभयो,
हजुर। त्यसपछि 2-4 दिनपछि मैले उसको फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेँ। त्यसपछि हाम्रो कुरा भयो भनौँ न बिस्तारै।
कुराकानी हुन थाल्यो।
हजुर, उसले मेसेज गरी, मैले पनि रिप्लाई दिँदै गएँ होइन। त्यही क्रममा चाहिँ हाम्रो चिनजान भएको हो। फेसबुक सामाजिक सञ्जालबाट हाम्रो चिनजान भयो भनौँ न फेसबुकबाट।
सामाजिक सञ्जालले तपाईँको चिनजान गरायो।
हजुर।
सामाजिक सञ्जाल मार्फत माध्यम बन्यो सामाजिक सञ्जाल तपाईँको युवतीसँग चाहिँ नजिक हुनलाई।
हजुर, त्यही भनौँ न। हजुर। हजुर।
के कुरा हुन्थ्यो सुरु सुरुमा? के भयो तपाईँहरू प्रेम प्रस्ताव चाहिँ कसले राख्यो पहिला?
अब
सुरुमा त साथीको रूपमा कुरा गर्नुहुन्थ्यो होला।
होइन, हामीले बिस्तारै अब पहिलो सुरु सुरुमा त एकैचोटि प्रेम प्रस्ताव राख्ने कुरा त उसले पनि भएन, मैले पनि त्यस्तो गर्न मिलेन। अब बिस्तारै कुरै हुन जाँदाखेरि चाहिँ अब हाम्रो उसले कुरा सोधिन, अब तपाईँ के काम गर्नुहुन्छ, कुन देशमा बस्नुहुन्छ भनेर उसले त्यस्तै कुरा गर्दै गइन् भनौँ न। मैले नि अब आफू त सोझो मान्छे होइन, त्यही सोझै रूपमा अब मैले पुरै भनौँ न आफू जे हो जुन देशमा गएको त्यही देशको नाम भनेँ मैले। त्यही क्रममा चाहिँ उसले तपाईँ के काम गर्नुहुन्छ त्यहाँ बसेर,
काम चाहिँ के गर्नुहुन्थ्यो साउदीमा? कमाइ कतिको थियो तपाईँको? महिनाको कति जति कमाउनुहुन्थ्यो?
मेरो महिनाको खाएर बसेर भनौँ न, खाएर बसेर 70,000 जति भनौँ न, 70,000 लगभग नेपाली चान्चुन
70,000 चाहिँ बचतै हुन्थ्यो महिनाको।
बचतै हुन्थ्यो खाएर।
कमाइ त राम्रै गर्नुभएको रहेछ।
हजुर, ठिकै थियो भनौँ न। अब त्यही क्रममा उसले सबै थोक भनौँ न, सबै कुरा को प्रश्न जवाफ मैले पनि दिएँ। उसले पनि अब सुरु सुरुमा त अब नचिने मान्छे अब साथी हो भनेर बोल्दै गयो। अब त्यही क्रममा चाहिँ अब उसले मेरो घरमा यस्तो यस्तो आपत्ति यस्तो यस्तो परेछ भनेर मसँग पैसा माग्न थालिन् होइन।
ए, पछि पैसा माग्न थाल्यो।
हजुर, कुरा हुँदै गयो भनौँ, अब साथीको रूपमा भनौँ न। लास्टमा अब 2-4 महिनापछि बोल्न थालेको, 2-4 महिनापछि त्यस्तै अब कुरा अब जीवन मन मिलेदेखि हामी बिहा गरौँ भनेर उसले प्रस्ताव पनि गरिन्।
ए, म तपाईँसँग बिहे गर्न पनि रेडी छु भन्ने पनि कुरा गरिन्।
त्यही हजुर गरिन्। अनि त्यही क्रममा चाहिँ उसले अब मेरो घरमा यस्तो यस्तो दुःख परेको छ, अलिअलि पैसा चाहियो हो भनेर हालिदिनु पऱ्यो भनेर मलाई रिक्वेस्ट गरिन्।
ए,
अनि त्यही क्रममा चाहिँ अब मैले नि हाल्नु हुन्छ, हालिदिँदै हुन्छ, अलिअलि हालिदिन्छु नि त भनेर मैले हालिदिएँ, विश्वास गरेर हालिदिएँ।
विश्वास गरेर पैसा हालिदिनु भयो।
अनि त्यही क्रममा चाहिँ अनि उसले पछि हामी बिहे गरौँला अब भनौँ न, अब त्यो तपाईँले कमाएको पैसा चाहिँ पठाउनु, म अलि हुन्छ नि अलि धेरै ब्याज आउने ठाउँमा चाहिँ म पैसा लगानी गरिदिन्छु भनेर उसले भन्यो।
ए तपाईँलाई प्रस्ताव आयो कि अब तपाईँले जे जति कमाउनुहुन्छ मलाई पठाइदिनुहोस्, म चाहिँ अब ब्याज अलिकति बढी आउने ठाउँमा लगानी गरिदिन्छु, हाम्रै पैसा बढी राख्ने हो, आखिर भविष्यमा अब तपाईँ र म सँगै हुने हो, बिहे घरजम गरेर बस्ने हो भन्ने किसिमको कुरा राखिन्।
हजुर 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 राखिन्। त्यही क्रममा चाहिँ अब बोल्दै गएपछि 2-4 महिना भएको थियो बोल्दाखेरि अब मैले स्वीकारेँ भनौँ न।
तपाईँले स्वीकार्नुभयो? तपाईँले स्वीकार्नुभयो सहर्ष।
हजुर स्वीकारेँ, म आफू त सोझो मान्छे नि त, अब सोझो पऱ्यो सोझो हिसाबले रिक्वेस्ट गरिहाल भनेर म पनि त्यही अनुसार चल्दै गएँ। अब उसले चाहिँ अब भनौँ न त्यस्तै कुरा गर्यो भनौँ न।
अनि तलब आएपछि उसैलाई पठाउने गर्न थाल्नुभयो पछिबाट।
हजुर हजुर
कति समयसम्म पठाउनु भयो? अब कति जति चाहिँ पठाउनु भयो त तपाईँको पैसा कति जति चाहिँ खाइदियो त उसले?
मेरो 4 वर्षको पैसा भनौँ न, 4 वर्षको पैसा
अन्दाजी कति जति?
लगभग 15 देखि 20 लाखसम्म हाराहारी।
15 देखि 20 लाख खाइदियो, झम पारिदियो।
हजुर हजुर जम्मा
पठाएको स्लिपहरू तपाईँसँग के प्रमाणहरू होला नि, उसको नाममा हालिदिनु भएको,
हजुर प्रमाणहरू छ, सबै डकुमेन्टहरू छ, प्रमाणहरू हजुर छ।
सुरक्षित राख्नुभएको छ, त्यो नहराउनु होला, सुरक्षित राख्नुहोस्, कुनै समय काम आउनु सक्छ।
हजुर
अब प्रमाण त चाहियो हरेक कुरामा होइन, अब खोजी गर्ने हाम्रो पनि प्रयास रहिहाल्छ।
हजुर
अनि धोका चाहिँ कसरी दियो, के सल्लाह भएको थियो तपाईँ नेपाल आउनुभन्दा अगाडि?
अब धोका कसरी भयो भन्दाखेरि म चाहिँ अब घर आउने भनौँ न, घर आउने अब पर्सि जस्तो टिकट छ, पर्सिको भनौँ न पर्सि जस्तो टिकट छ, टिकट थियो मेरो।
पर्सि। हजुर हजुर,
अब हाम्रो त दिनमा 3-4 पटक कुरा हुने होइन, अब छुट्टी भयो बेला यताउता अब दिनमा 3-4 पटकै कुरा हुन्छ भनौँ न, हुन्थ्यो भनौँ न, भएको थियो।
कुरा हुन्थ्यो।
त्यही क्रममा चाहिँ मैले पर्सिपल्ट जसो आउनु छ भने मैले आज जसो भनौँ न, आज जसो चाहिँ मैले बेलुका लगभग 2 घन्टासम्म कुराकानी गरेँ। केही उसले भन्यो, उसले भन्यो के भन्छ अरे, म मेरो घर काभ्रे हो, काभ्रे भन्नाले काभ्रेमा बस्थेँ भन्यो, उसले बस्थेँ भन्यो, म आफन्त कहाँ बस्छु यताउता सबै कुरा भन्यो होइन।
ए
लगभग 2 घन्टा जति कुरा भयो हाम्रो भनौँ न, भएको थियो। अन्त त्यसपछि हामीले फोन राख्यौँ। भोलिपल्ट आउने क्रममा कम्पनीले चाँडै नै तयारी भएर बस्नु, बिहानको 5, 4-5 बजी, 4 बजीतिर भनौँ न।
4 बजीतिर उठेर रेडी भएर बस्नु, गाडी आउँछ एयरपोर्ट छोड्छ भन्ने कुरा भयो।
हजुर हजुर त्यही भनेकै थियो। अनि त्यही बेलामा निस्किन्छु, अब म नेपाल आउँदैछु भनेर मैले उसलाई फोन गर्दाखेरि अब छैन, फोन लागेन, फोनै लागेन, केहीमा लागेन,
फोनै लागेन, केहीमा लागेन, फेसबुक मेसेन्जरमा सम्पर्क भएन, नम्बरमा number switch off, Facebook Messenger छैन,
लागेन, भएन, switch off छैन। मलाई त ब्लक हानेछ भनौँ न, ब्लकै हानिदिएछ उसले। त्यही क्रममा चाहिँ अनि हाम्रो ऊ भयो भनौँ न, मेरो पैसा खायो भनौँ न 15 देखि 20 लाख सम्पर्क
बेपत्ता छ अहिले, सम्पर्कै बिन, फोन गरेर पनि लागेन।
लागेन,
नम्बर त छ तपाईँसँग अहिले, तर काम छैन,
काम छैन, फोनै लाग्दैन, व्यस्त हजुर
फोन लाग्दैन, फेसबुक मेसेन्जर टिकटक केहीमा देखाइ पर्दैन,
छैन, पर्दैन।
तपाईँसँग एउटा फोटो पनि छैन।
फोटो छ भनौँ न,
फोटो यहाँ राख्न मिल्छ?
फोटो सार्वजनिक त नगरिहालौँ होइन, अब बिस्तारै खोज्दै अब कानुनी प्रक्रियामा जानेछु,
ए तपाईँ चाहिँ अब भोलिको फ्लाइट छ, आज गफ गरेर सुत्नुभयो, बिहान उठेर चाहिँ अब फेरि एकचोटि म निस्किन लागेको एयरपोर्ट
लिन आऊ भनेर मैले फोन गर्न लागेको।
भनेर चाहिँ सम्पर्क गर्नु खोज्दा बेपत्ता।
हजुर बेपत्ता
ओहो, तपाईँलाई त ठुलो अन्याय भएछ। अनि अब यो भिडियो मार्फत के भन्न चाहनुहुन्छ उहाँले, तपाईँको भनौँ न उहाँ धोकेबाजले कहीँ कतैबाट हेर्दै हुनुहुन्छ भने के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब यदि उसले यो भिडियो हेर्दैछ भने, हेर्दैछिन् भने मेरो पैसा दियोस् पुरै, बरु मसँग बिहा नगरे नि म उसलाई के भन्छ अरे आफ्नो बनाउन चाहन्न म।
बरु बिहे गर्न मन छैन भने नगरे पनि भयो, पैसा फिर्ता चाहियो भन्ने तपाईँको।
हजुर हजुर हजुर
अब अरूहरूलाई पनि तपाईँ जस्तो अरूहरू पनि त हुन सक्नुहुन्छ परदेशमा, तपाईँले जस्तो विश्वास गरेर पैसा पठाइराख्ने, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ हाम्रो यो भिडियो मार्फत?
म के भन्न चाहन्छु भने आम नेपाली दाजुभाइहरूलाई अब केटीहरूसँग चाहिँ के भन्छ अरे आफ्नो पुरै भएको अब कमाइ भएको जति सबै सुम्पी नहाल्नु होला।
यदि म पनि म जस्तै फस्नु हुनेछ भनेर सल्लाह सुझाव दिन्छु।
तपाईँलाई अब यो लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा अब 6-7 वर्षको कमाइले होइन, राम्रो तरिकाले अब शान्तिनो बिजनेस व्यवसाय गर्न सकिन्थ्यो, ठुलो ठुलो नभए पनि आनन्दले जिन्दगी जिउने बेलामा घरको नै घाटको बनायो।
हजुर।
अरू पनि त्यस्तो चाहिँ नहुनु होला, सतर्क रहनु होला अपरिचित व्यक्तिसँग भन्ने तपाईँको भनाइ।
हजुर।
हस् त चौधरीजी, अब अहिले हामी छुट्टिन्छौँ। हाम्रो तर्फबाट पनि भन्न चाहन्छु तपाईँको धोकेबाज प्रेमिकालाई, यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले उहाँसँग सम्पर्क गरिदिनु होला। यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ उहाँको नम्बर लिङ्क चाहिँ म राखिदिनेछु। तपाईँलाई पाप लाग्छ, अर्काको रगत पसिना बगाएर कमाएको पैसा त्यत्तिकै पचाउन नखोज्नुहोस्। र हामीले पनि हाम्रो तर्फबाट यो रिक्वेस्ट हो। अब फेरि एक हप्ता 10 दिनभित्र चाहिँ अब सम्पर्कमा आउनु भएन भने हामी फेरि अर्कै तरिकाले चाहिँ अब कारबाहीमा उत्रिने बेहोरा समेत जानकारी गर्दै अहिलेलाई हामी छुट्यौँ है त।